ल नमस्कार है सबैजनालाई। I hope सबैजना आराम सन्चै हुनुहुन्छ होला। यो युनाइटेड किङडममा चाहिँ भर्खरै भर्खरै चाहिँ अघि भर्खरै भनौँ न, आज मे 12मा चाहिँ केयर स्टार्मर अर्थात् यहाँको प्रेसिडेन्टले चाहिँ नयाँ एउटा यहाँको चाहिँ व्हाइट पेपर भन्ने हुँदो रहेछ होइन, त्यो चाहिँ पब्लिस भएको छ होइन। उहाँले चाहिँ त्यो गर्नुभएको थियो भनौँ न, मतलब पढेर चाहिँ के के त्यसमा के के कुराहरू छ, के के चेन्जेसहरू छ भन्ने कुराहरू चाहिँ उहाँले सुनाउनु भएको थियो होइन। र अहिलेको यो चेन्जेस अनुसार चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यसमा धेरै कुराको चेन्जेसहरू देखाएको छ। फर इक्जाम्पल पहिला पनि यो चेन्जहरू चाहिँ हुने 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 भनेर चाहिँ कुराहरू आएको थियो होइन, तर अहिले चाहिँ फाइनली त्यो इम्प्लिमेन्टेसन चाहिँ भएको छैन, तर प्रोसेसिङमा हो होइन, हुन पनि सक्छ नहुन पनि सक्छ। र यसमा चाहिँ के भनेको छ भन्दाखेरि यो केयर वर्कर भिजामा नम्बर 1 चाहिँ केयर वर्कर भिजामा आउने जति पनि मतलब ओभरसिज अर्थात् बाहिरबाट चाहिँ मान्छेहरूलाई ओभरसिजबाट हायर गर्ने जति पनि प्रोसेस थियो त्यो चाहिँ कम्प्लिटली इन गर्ने भनेको छ। नम्बर 1 अपडेट, त्यो चाहिँ एकदमै त्यो ताजा ताजा अपडेट हो होइन। र पहिला चाहिँ त्यस्तो थिएन नि त, जस्तै नेपालबाट पनि जस्तै अरू अरू कन्ट्रीहरूबाट पनि रजिस्टर्ड नर्सहरू छ भने चाहिँ उहाँहरूले चाहिँ त्यहीँबाट अप्लाई गरेर पनि स्किल भिजामा आउन पाउनुहुन्थ्यो होइन। तर त्यो चाहिँ अब यहीँ आएको र अब यहीँ हुनेहरूलाई मात्रै चान्स दिने भएको छ, त्यही लेखिएको छ त्यसमा भनौँ न, त्यही गर्ने भनेर भनिएको छ होइन। नम्बर 1 त्यो कम्प्लिटली भयो। त्यसले चाहिँ अब दुईवटा एउटा एडभान्टेज चाहिँ के भयो भन्दाखेरि यहीँ भइसकेको मान्छेहरूलाई चाहिँ त्यसले अपर्च्युनिटी थप्ने भयो होइन। अनि अर्को चाहिँ अब डिसएडभान्टेज भनेको चाहिँ बाहिरबाट डाइरेक्टली आउन नपाउने भयो, त्यही एउटा होइन। अनि अर्को कुरा चाहिँ यो स्टुडेन्ट भिजालाई पनि एकदमै टाइटन गर्ने भनेर भनेको छ होइन। स्टुडेन्ट भिजाहरू जस्तै स्टुडेन्टमा जति पनि आउन खोज्नु भएको छ उहाँहरूलाई पनि यो चाहिँ रुल्सहरू चाहिँ लागु हुने, अर्थात् भिजामा चाहिँ टाइटन गर्ने, इङ्ग्लिस रिक्वायरमेन्टहरू चाहिँ बढाउने भनेको छ होइन। हुन त युनाइटेड किङडमको केसमा खासै त्यस्तो पहिलेदेखि इङ्ग्लिस प्रोफिसियन्सी टेस्टहरू त्यति लो चाहिँ थिएन होइन, जे होस् राम्रै इङ्ग्लिस टेस्टहरू चाहिँ मागिरहेको थियो नि त। अब अझै पनि त्यसलाई चाहिँ B1 B2 लेभलसम्म चाहिँ बनाउने भन्ने कुरो चाहिँ गरेको छ क्यारे होइन, एडभान्स एकाडेमिकको केसमा चाहिँ। र डिपेन्डेन्टको केसमा त अहिले स्टुडेन्टले सँगसँगै डिपेन्डेन्ट आउन पाउने प्रावधान चाहिँ अहिले छैन, योभन्दा एक वर्ष अगाडि ठ्याक्कै बन्द भयो होइन। त्यसको त झन् अब माइग्रेसनलाई चाहिँ कम गर्ने भनेपछि त्यो हुने नै भएन। तर पनि if you are in skill, अब स्किल वर्कर भिजामा स्विच भइसकेपछि चाहिँ तपाईँहरूले डिपेन्डेन्ट ल्याउन पाउनुहुन्छ, त्यो त होइन, त्यो चाहिँ त्यसमा चाहिँ खासै चेन्ज भएको छैन। र अर्को चाहिँ स्किल वर्कर भिजाहरूको लागि चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ स्किल वर्कर भिजाको लागि जति पनि छ तपाईँको ग्रेजुएसन भइसकेपछि अथवा तपाईँले चाहिँ ग्रेजुएसन सकिसकेपछि अथवा तपाईँको पढाइ सकिसकेपछि तपाईँले स्किल वर्कर भिजामा कन्भर्ट गर्नुभयो भने त्यसपछि चाहिँ त्यसको लागि पनि अब ओभरसिजबाट है इङ्ग्लिस रिक्वायरमेन्टहरू चाहिँ राम्रो, तर यहीँको युनिभर्सिटीबाट तपाईँ पढेर चाहिँ ग्रेजुएट हुनुभएको छ भने त्यसको लागि इङ्ग्लिस रिक्वायरमेन्ट टेस्टहरू चाहिएन होइन। र अर्को चाहिँ डिपेन्डेन्टको लागि पनि अब चाहिँ इङ्ग्लिस रिक्वायरमेन्टहरू भनिएको छ होइन। डिपेन्डेन्ट जो जो डिपेन्डेन्ट ल्याउनु खोज्दै हुनुहुन्छ होइन, स्किल वर्कर भिजामा भइसकेपछि उक्त उहाँको डिपेन्डेन्टहरूले पनि चाहिँ बेसिक इङ्ग्लिस चाहिँ बोल्न सक्ने अथवा बेसिक बुझ्न सक्ने अलिअलि होइन बोल्न सक्ने चाहिँ त्यति चाहिँ हुनु पर्यो भनेर चाहिँ त्यसमा उल्लेख गरिएको छ है। र आइएलआरको केसमा चाहिँ आइएलआर अब 5 वर्षमा दिन्थ्यो भने त्यसलाई 10 वर्ष एक्सटेन्ड गर्न खोजेको छ क्यारे, तर त्यो हुन्छ कि हुँदैन त्यो चाहिँ हामीलाई थाहा भएन है। अब के हुन्छ we don't know, यो अहिले पनि प्रोसेसिङमा छ, एउटा ऊ मात्रै गरेको हो, यो एउटा प्रपोज मात्रै गरेको हो, यो इम्प्लिमेन्टेसन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब फ्युचरले देखाउँछ। तर एउटा कुरा के छ भन्दाखेरि तपाईँहरू अलरेडी युकेमा हुनुहुन्छ भने सायद यो रुलहरू तपाईँलाई नलाग्न सक्छ होइन, तर if you are new applicant होइन, न्यू एप्लिकेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँलाई यो रुल चाहिँ लागु हुनसक्छ है त। बी प्रिपेयर त्यसको लागि है। जुनसुकै देशले पनि यस्तो रुलहरू चेन्ज गरिरहेको हुन्छ क्या होइन, अब फेरि चेन्ज हुन्छ, फेरि अर्कोचोटि एबोलिस हुन्छ, त्यही this is the process, यो चाहिँ प्रोसेस नै हो जस्तो लाग्छ। Thank you so much for watching है। केही अपडेटहरू छ भने फेरि पनि गर्दै गरौँ होला। र सबैजनालाई आज बुद्ध जयन्तीको पनि धेरै धेरै शुभकामना। Thank you.